450 गरी जम्मा 924 जना हाम्रो शेयर सदस्य हुनुहुन्छ भने यो सालको लक्ष्यमा 81-82मा 10% वृद्धि गरी 92 जना वृद्धि गरेर 1016 सदस्य पुर्याउने हाम्रो लक्ष्य राखेका छौँ भने शेयर 80-81मा जेठ मसान्तसम्म हामी बजेट बनाउँदा 1,95,09,500 रहेकोमा यसलाई 24,000 शेयर सदस्य वृद्धि गरी 81-81मा 1,95,21,000 पुर्याउने लक्ष्य छ। किनकि शेयर हाम्रो जुन पल्स अनुसार चाहिँ पुगिसकेको छ भने शेयर खाता खोल्नलाई मात्र शेयर दिने हाम्रो यहाँ बजेटमा प्रस्तुत गरिएको छ। त्यस्तै त्यहीको जगेडा तथा अन्य कोषमा 80-81मा जेठ मसान्तमा 2,01,52,800 मात्र 39,700 रहेको तथा 81-82को नाफाबाट 22,45,100 थपी 81-82को अन्त्यमा 2,45,84,800 पुर्याउने हाम्रो लक्ष्य राखेका छौँ बजेटमा। बचत हाम्रो 80-81को 10,19,46,000 रहेकोमा 5% वृद्धि गरी 50,60,000 वृद्धि गरी 81-82को अन्त्यमा 10,07,05,000 पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै कर्जा लिएकोमा 80-81को जेठ मसान्तमा 1,84,00,000 थियो हाम्रो, त्यो 81-82मा हामी कर्जा चुक्ता गर्ने नै लक्ष्य राखेका छौँ भने ब्याङ्कमा संस्थाको आर्थिक कारोबार बढेको तथा सहकारी विभागबाट जारी एकीकृत निर्देशिका 2079को नियमानुसार तरलता व्यवस्था 10 देखि 15% रकम अनिवार्य रूपमा तरलता व्यवस्था गर्नुपर्ने भएकोले ब्याङ्कमा 2 करोड 1 लाख सम्म तरलता व्यवस्था गर्ने र त्यसमध्ये रु 1 करोड 20 लाख सहकारी ब्याङ्क सिमरा शाखामा मुद्दती खातामा जम्मा गर्ने र चल्तीमा सहकारी ब्याङ्कमा नै 60 लाख राख्ने र महालक्ष्मीमा 10 लाख र ग्लोबल ब्याङ्कमा 11 लाख राख्ने हाम्रो लक्ष्य राखेका छौँ यसमा तरलताको। भने पेस्कीमा संस्थाको कुनै पनि आवश्यक सम्पत्ति खरिद गर्नुपर्दा, कार्यक्रमहरू गर्नुपर्दा आवश्यक पर्ने रकम पेस्की लिई बढीमा एक महिनाभित्र पेस्की फर्चट हुने गरी पेस्की दिने र लिने व्यवस्था गर्ने, साथै कार्यरत कर्मचारीलाई तलब बराबरको पेस्की रकम सो महिनाको मसान्तभित्र पेस्की फर्चट हुने गरी पेस्की दिने र लिने व्यवस्था गर्ने भन्ने हाम्रो प्रस्ताव छ। कर्जा परिचालनमा आर्थिक वर्ष 80-81 को जेठ मसान्तमा हाम्रो 14 करोड 21 लाख कर्जा लगानी रहेकोमा कर्जा रकम 5% वृद्धि गरी 96 लाख वृद्धि गरी 81-82 को असार मसान्तमा हामी 15 करोड 17 लाख 3 हजार पुर्याउने लक्ष्य निर्धारण गरिएको छ र नयाँ कर्जा माग गरेका सदस्यको हकमा कर्जा माग फारम अनुसार सदस्यलाई ऋण उपसमितिको निर्णय अनुसार कर्जा लगानी गर्ने तथा पुरानो सदस्यको हकमा नियमित सावा र ब्याज तिरेको सदस्यलाई अति आवश्यक परेको खण्डमा कर्जा स्वीकृत रकम अनुसारको थप कर्जा दिने तथा थप कर्जा लगानी गर्न प्रबन्धक स्तरीयबाट लगानी गर्ने, मासिक रूपमा सदस्यहरूलाई कर्जा लगानी गरेको विवरण तयार गरी हरेक महिनाको सञ्चालक समितिबाट अनुमोदन गर्ने, साथै सदस्यको आफ्नो सेयर तथा बचत रकमको 90% सम्मको कर्जा आवश्यक परेको खण्डमा भरपाई गरी कर्जा लगानी गर्न प्रबन्धक स्तरीयबाट लगानी गर्ने। सम्पत्ति आर्थिक वर्ष 81-82मा संस्थाले अति आवश्यक परेको खण्डमा सञ्चालक समितिको पदाधिकारीको निर्णय अनुसार सम्पत्ति किन्ने। यो साल सम्पत्ति नखरिद गर्ने नै लगभग छ। कहीँ आवश्यक परे, कम्प्युटर बिग्रे, केही अति आवश्यक भए मात्र सम्पत्ति किन्ने हाम्रो प्रस्तावमा छ भने भाका नागेको कर्जा व्यवस्थापनमा आगामी आर्थिक वर्षभित्र सामाजिक दबावलाई असुरपर गर्ने गरी संस्थाका सञ्चालक समिति सदस्य सुश्री विद्या महर्जन तथा मुन्नी कुमारीको नेतृत्वमा हरेक महिना घर दैलो गरी सकभर भाका नागेको कर्जा न्यून गर्दै जाने। संस्था सञ्चालन गर्ने वार्षिक कार्यक्रममा जन्मोत्सव जुन संस्थाले हरेक साल गर्छ, संस्थाको 23औं जन्मोत्सव 2081 साउन 3 गते बिहिबारको दिन सञ्चालक समिति पदाधिकारी, लेखा समिति र कर्मचारीको उपस्थितिमा कार्यालयको भव्य रूपमा केक काटी गर्ने र यस कार्यक्रमका लागि अनुसूची 7मा रु 15,15,150 रुपियाँ खर्च गर्ने व्यवस्था गरिएको छ। त्यस्तै आज जुन कार्यक्रम भइरहेछ वार्षिक साधारण सभा, संस्थाको 19औं वार्षिक साधारण 81 असोज 5 गते शनिबारको दिन बकुलिया स्कुलमा व्यापक सदस्यताको उपस्थितिमा भव्यतापूर्वक सम्पन्न गर्ने तथा यस कार्यक्रमका लागि अनुसूची 8मा 1,59,100।
खर्च गर्ने व्यवस्था गरिएको तथा अन्तर्क्रिया कार्यक्रम राखिएको छ। यस संस्थाको ऋणी सदस्य मध्येबाट 5 धितो कार्ड ऋणी गत वर्ष गएका शेयर सदस्य, विगत 3 वर्षदेखि कर्जा लिएका सदस्यहरू बाहेक बाँकी ऋणी सदस्यहरूमा 125 जनालाई संस्थाको बारेमा, संस्थाले दिने सेवा सुविधाको बारेमा जानकारी दिई सबल तथा दक्ष बनाउन उद्देश्यले 81 मङ्सिर 8 गते शनिबार हेटौडाको शहीद स्मारकमा एक दिने तालिम तथा अन्तर्क्रिया कार्यक्रम गर्ने र यसको लागि अनुसूची 9 मा 1,57,000 सहकारी शिक्षा कोषबाट यो खर्च गर्ने भन्ने प्रस्तावित खर्च यसमा 1,57,000। सञ्चालक तथा कर्मचारीको अवलोकन तथा भ्रमण कार्यक्रम प्रत्येक वर्ष झैँ यस वर्ष पनि 81 फागुन 16 र 17 गते 2 दिनका लागि जितपुरबाट अर्धखाँची सुपा देउरालीको सहकारीहरूसँग अन्तर्क्रिया गर्नको लागि सञ्चालक पदाधिकारी, लेखा सुपरभिजन समिति तथा कर्मचारी गरी 24 जनाको संयुक्त टोली अवलोकन तथा भ्रमण जाने र अनुसूची 10 मा 1,65,000 सहकारी शिक्षा कोषबाट खर्च गर्ने गरी गरिया छ। त्यसमा सहकारी शिक्षा कोषबाट अपुग भयो भने यस खर्चबाट पनि गर्न भन्ने व्यवस्था गरिएको छ। भने सहकारी दिवस 81 चैत 20 गते बुधबारका दिन यस जितपुर सिमरा उमनापाको नेतृत्वमा हुने कार्यक्रममा संस्थाका सम्पूर्ण सञ्चालक तथा कर्मचारीको उपस्थितिमा कार्यक्रममा सहभागी हुने र अनुसूची 11 मा रु 18,000 मात्र खर्च गर्ने व्यवस्था गरिएको छ। सहकारी विकास कोषबाट कार्यक्रम गर्ने भन्ने हाम्रो सहकारी विकास कोषबाट नगरपालिकाले माग्नुभयो, उहाँहरू चाहिँ चिठी नै काटेर चाहिँ के के तपाईँहरू गर्नुहुन्छ, हामी चिठी पनि पठाइसकेका छौँ र यहाँबाट पनि पास गर्नुपर्ने हुन्छ भने 80-81 मा सहकारी विकास कोषबाट सामाजिक उत्तरदायित्व अन्तर्गत जितपुर मनपा कार्यालय नजिक एक थान प्रतीक्षालय रु 51,000मा, गढीमाई मन्दिर जितपुरमा एक थान प्रतीक्षालय 51,000मा र फकिरागिरी राजेश्वरगिरी जितपुरमा 41,500 को सामग्री र श्री नेरा नमुना मावि बकुलियामा 41,500 को सामग्री, दैविक प्रकोप तथा भाइपरी अवस्थामा 25,000 गरी 2,10,000 हामी यो चिठी नै काटेर नगरपालिकाले मागेपछि हामी पठाइसकेका छौँ। विकास कोषमा के के उहाँले भन्नुभएको थियो, रातो बुकमा लेख्छौँ हामी, लेख्नुभयो कि लेख्नु त्यो पछिको कुरा, तर उहाँ रातो बुकमा लेख्छौँ भनेर हामीले चिठी काट्नुभयो, हामी पठाइसकेका छौँ। त्यस्तै हाम्रो अहिलेको बचतको ब्याजदर के छ भने अनिवार्य बचतमा 6, सञ्चय कोषमा 13, दैनिकमा 8, शैक्षिकमा 10.5, 1 वर्ष 2 वर्ष आवधिकमा 10, 10.5 र 11, डबलमा 7 वर्षमा डबल 11% हो। 4 वर्ष आवधिक बचत जसले मासिक गर्नु 11% दिने हो, मासिक ब्याज पनि छ। दैनिक बचत बजारबाट सङ्कलन भइआएको बचत अवधिमा 6 महिना अघि बचत फिर्ता लिन चाहेको खण्डमा बचत रकमको 3% सेवा शुल्क तिरी बचत लिन सकिने तथा 1 वर्षभित्र झिकेमा सेवा शुल्क लाग्ने छैन। 1 वर्ष पुरा भएमा बचत झिकेमा ब्याज गणनासहित भुक्तानी हुनेछ। 4 वर्ष अवधि बचत मासिक ब्याजमा मासिक रूपमा ब्याज गणना गरी भुक्तानी दिनेछ। दैनिक बचत ब्याज बजार मुद्दती बचतमा मासिक बाहेक ब्याज दिने बचतको 3-3 महिनामा ब्याज गणना गरिनेछ। जसको पुरानो बचतको 13% ब्याज छ त्यसको 13 हुन्छ, 11 छ 11 हुन्छ, अहिले घटेको 11 हुँदैन, 13 जसको पुरानो उहाँहरूको हुनुहुन्छ 13 हुन्छ। अवधि बचत समाप्त हुनुभन्दा अवधि बचत कसैले राख्नु भएको छ समाप्त हुनुभन्दा अगाडि झिक्न चाहनुहुन्छ भने 3% त्यसमा सेवा शुल्क कटा हुन्छ र 10 लाखभन्दा कम अवधि बचत कार्यालयको नियमअनुसार तुरन्त फिर्ता गरिन्छ भने 10 लाखभन्दा माथि सञ्चालक समितिको निर्णय अनुसार मात्र अवधि बचत फिर्ता गरिन्छ। 10 लाखसम्म तुरन्तै फिर्ता गर्ने हो। दर तथा सेवा शुल्क निर्धारण गर्ने कर्जा लिने ब्याज दर व्यापारमा 16, वैदेशिक रोजगारमा 16, आवास कर्जा 16 र कृषि कर्जा 16 र व्यक्तिगत सेयर बचत धितो राख्नु भएको छ भने 13% ब्याज हो। कर्जा व्यवस्थापन कर्जा लगानी गर्दा वा कर्जा थप गर्दा 1% का दरले कर्जा व्यवस्थापन शुल्क लाग्ने तथा व्यक्तिगत कर्जामा कर्जा व्यवस्थापन शुल्क लाग्ने छैन। कर्जा लगानी तथा असुली भुक्तानी अवधि संस्थाको प्रदान गर्ने कर्जाको बढीमा कर्जा भुक्तानी अवधि 10 वर्ष रहने र तिर्नुपर्ने मासिक किस्ता बढीमा 100 महिनासम्मको सीमा व्यवस्थापन गरिएको छ। मूल्याङ्कन कर्जा लगानी प्रति फाइल बापत रु 1000 का दरले मूल्याङ्कन शुल्क लाग्नेछ। ब्याज दर विगत अवधिको कर्जा रकम लिँदै आएको ब्याज रकम यथावत रहेको र सो कर्जालाई नवीकरण वा थप नयाँ लगानी गर्दा विभागले जारी गरेको सान्दर्भिक ब्याज 16% लागू गरिएको छ। साथै सहकारी विभागले जारी गरेको सान्दर्भिक ब्याज जारी भोलिपल्टबाट यो ब्याजबाट सान्दर्भिक ब्याज जुन नेपाल सरकारले जुन दिन लागू गर्छ त्यसको भोलिपल्टै नै हाम्रो घट्छ या बढ्छ त्यही दिन लागू गर्ने हाम्रो यही साधारण सभाबाट नै पास गरेर राख्छौँ। मासिक रूपमा तिर्नुपर्ने नियमित सावर ब्याज रकम नतिरेको खण्डमा हर्जाना स्वरूप 5% हर्जाना लाग्नेछ भने 80-81 को हाम्रो संस्थाले कति नाफा गर्यो त? 80-81मा हाम्रो संस्थाले ब्याज आम्दानीबाट 2,18,23,598 आम्दानी गर्यो भने ब्याङ्कबाट ब्याज गरेर 13,93,847 रुपियाँ 66 पैसा आयो भने विविध आम्दानीबाट 14,73,242 रुपियाँ 51 पैसा भने टोटल आम्दानी 2,46,90,688 रुपियाँ 17 पैसा आम्दानी गरेको छ भने खर्च 23,81,395, बचत तथा ब्याङ्कको खर्च 1,03,94,456 79, ब्याङ्क तथा अन्य कार्यक्रम 4,83,535, कार्यालय सञ्चालन 9,48,206 रुपियाँ 88 पैसा, टोटल खर्च 1,42,07,593 गरेपछि कर अघिको नाफा 1,04,83,094 रुपियाँ 46 पैसा गरिएको छ भने सेयर लाभांश 1,95,09,500 रुपैयाँ। 80-81मा सेयर लाभांश कोषमा 29,87,875 रुपियाँ हुनेमा सेयर लाभांश 15.31 पैसा यो सभामा प्रस्तावित सेयर लाभांश हो हाम्रो 15.31। यस्तै हामी अर्को साल 81-82मा कति आम्दानी र कति खर्च गर्छ भने टोटल आम्दानीको लक्ष्य राखेको छ 2,57,14,460 र टोटल खर्च गर्ने लक्ष्य राखेको छ 1,98,00,292 भने तपाईँको कर अघि 1,05,16,168 रुपियाँ राखेको छ भने अर्को साल सेयर लाभांशमा 1,95,21,000 रह्यो भने सेयर लाभांशमा 29,96,714 रुपियाँ हुने जान्छ र सेयर लगभग 15%को अर्को सालको लक्ष्य राखेको छ भने अडिट रिपोर्ट लगभग यसमा सब परेको छ। र म एकचोटि पल्स मात्र जुन संस्थाको कस्तो अवस्था छ अहिले जुन पल्स मात्र म रिटेलिङ पढ्न चाहन्छु अडिटमा। अरू व्यवस्था गर्नुपर्ने 12 महिनाभन्दा बढी भाका नआएको ऋणमा 100% व्यवस्था गर्नुपर्ने 100 संस्थाले व्यवस्था गरेको छ भने 1देखि 12% हुनुपर्नेमा 1देखि 12 महिनाको 35% हुनुमा 35 व्यवस्था छ भने भाका ननागेको असल कर्जामा 1% हुनुपर्नेमा 1% छ भने कुल सम्पत्ति खुद ऋणको 70देखि 80 हुनु पर्यो लगानी ऋण भने 80.62 छ भने कुल सम्पत्तिको बचत अनुपात 70देखि 80 हुनु पर्यो भने 59.81 छ भने कुल सम्पत्तिको बाहिर ऋण 5 वर्षभन्दा कम हुनुपर्ने 10.34 छ भने कुल सेयर अनुपात 10देखि 20% हुनुपर्ने 11.17 छ भने खुद सम्पत्ति संस्थागत पुँजी कम्तीमा 10% हुनुपर्ने 12.95 छ। कुल लगानी रहेको ऋण भाका नआएको ऋणको अनुपात 5% भन्दा कम हुनुपर्नेमा 0.29% मात्र यो संस्थाको भाका नआएको ऋण छ भने कुल सम्पत्ति आय आर्जन नगर्ने सम्पत्ति 5% कम हुनुपर्ने 2.87 छ भने औसत सेयर लाभांश 14.81 छ भने औसत सम्पत्ति सञ्चालन 5% भन्दा कम 2.36 छ भने औसत सम्पत्ति खुद बचत अनुपात E8 को लक्ष्य अनुसार 5.69 छ भने कुल बचतको तरलता 10देखि 20 हुनु पर्यो भने 25.26 तरलता छ भने कुल सम्पत्ति आर्जन गर्ने 1% भन्दा कम हुनुपर्ने आय आर्जन नगर्ने तरलता छैन। हाम्रो सम्पत्ति वृद्धि दर बाह्य 12% हुने -11.83, कुल सम्पत्ति वृद्धि दर मुद्रास्फीतिभन्दा बढी हुनु 25.93 छ। प्रगति विवरण यही छ। अब यो संस्थाका दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।